सरकारले विभिन्न अध्यादेश सिफारिश गरेपछि विपक्षी दलद्वारा विरोध। संसदको अधिवेशनलाई बेवास्ता गर्दै अध्यादेश सिफारिश गरेको दलहरूको निष्कर्ष। देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने भएकाले सतर्कता अपनाउन विपद प्राधिकरणको आग्रह। केही स्थानमा मेघगर्जनसहित वर्षाको सम्भावना। भारतको पश्चिम बंगालमा विधानसभामा दोस्रो चरण अन्तर्गत आज 142 सीटका लागि मतदान जारी। र विश्वकप क्रिकेट लिग 2 सिरिज अन्तर्गतको खेलमा ओमानद्वारा नेपाल सामु 306 रनको लक्ष्य पेश, नेपाल जवाफी ब्याटिङमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी दीपशिखा र पूजनी। समाचार अब विस्तारमा।
सत्तारूढ़ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले विभिन्न अध्यादेश सिफारिश गरेपछि विपक्षी दलहरू विरोधमा उत्रिएका छन्। प्रतिनिधि सभामा झण्डै 2/3 मत भए पनि सरकारले गलत तरिका अपनाएको भन्दै दलहरूले विरोध जनाएका हुन्। नेपाली कंग्रेस, एमाले, नेकपा र राप्रपा सहितका दलहरूको बैठकले सरकारले सिफारिश गरेका अध्यादेशलाई अस्वीकार गर्न राष्ट्रपति रामचन्द्र पौडेललाई आग्रह गर्ने निर्णय समेत गरेका छन्। जनताको सार्वभौम थलो प्रतिनिधि सभाको आह्वान गरिएको अधिवेशन समेत स्थगन गर्दै सरकारले अध्यादेश अघि सारेपछि संसदमा प्रतिनिधित्व गर्ने दलहरू विरोधमा उत्रिएका हुन्। संसदको अधिवेशनलाई बेवास्ता गर्दै सरकारले अध्यादेश सिफारिश गरेको विपक्षी दलहरूको निष्कर्ष छ।
राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले आज देशका विभिन्न स्थानमा तीव्र गतिको हावाहुरी चल्ने भएकाले सतर्कता अपनाउन आग्रह गरेको छ। प्राधिकरणले एक सूचना जारी गर्दै कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने भएकाले सतर्कता अपनाउन अनुरोध गरेको हो। विभिन्न जिल्लामा तीव्र गतिको हावाहुरी चल्ने विवरण उपलब्ध गराएको प्राधिकरणले उल्लेख गरेको छ। विभागका अनुसार सो स्थानमा आज साँझ 5:45 बजेदेखि हुरी शुरू भई भोलि बिहान 7:45 बजेसम्म रहने अनुमान गरेको छ। त्यसैगरी मेघगर्जन र चट्याङ सहित हावाहुरी र असिना सहित वर्षा हुने प्रणाली पश्चिमदेखि क्रमशः पूर्वतिर सर्दै जाने सम्भावना छ। तीव्र गतिको हावाहुरीका कारण रूख ढल्ने, कमजोर संरचना ढल्ने, छाना उडाउने, विद्युत तथा संचार सेवा प्रभावित हुने लगायतका जोखिम रहने भन्दै प्राधिकरणले सो स्थानमा रहने वा सो समयावधिमा त्यहाँ जाने सबैले सावधानी अपनाउन आग्रह गरेको छ।
रासोपाले संसदीय दलको बैठक बोलाएको छ। सरकारले संवैधानिक परिषद र सरकार सहकारी सम्बन्धी अध्यादेश ल्याउन राष्ट्रपतिलाई सिफारिश गरेपछिको अवस्थामा रासोपाले संसदीय दलको बैठक बोलाएको हो। सदन छलेर अध्यादेश ल्याउन खोजिएको भन्दै पार्टीकै सांसदहरूले विरोध गरेपछि बैठक बोलाइएको हो। काठमाडौँमा उपलब्ध सांसदहरूलाई रासोपा सभापति रवि लामिछानेले बैठकमा बोलाउनु भएको बताइएको छ। प्रवक्ता मनिष झाका अनुसार संसदीय दलको कार्यालयमा बैठक शुरू भएको छ। बैठकमा अध्यादेश, बजेट अधिवेशन र संसदीय समितिको प्रभावकारिताबारे छलफल हुने बताइएको छ। अध्यादेशको विरोधमा रासोपाकै सांसदहरूले टिप्पणी गर्न थालेपछि संसदीय दलको बैठक बोलाइएको हो।
अतिक्रमित क्षेत्र छाड्न चितवन राष्ट्रिय निकुञ्जले 15 दिने सूचना जारी गरेको छ। निकुञ्ज कार्यालयले जारी गरेको सूचनामा अटेर गरेर समयसीमाभित्र अतिक्रमित क्षेत्र नछाडे बिगो कायम भएमा बिगोको दोब्बर जरिवाना र 1 वर्ष कैद गर्ने, बिगो कायम नभएको कसुरमा 20,000 रूपैयाँसम्म जरिवाना, 6 महिनासम्म कैद वा जरिवाना दुवै हुने उल्लेख छ। चितवन राष्ट्रिय निकुञ्जका प्रमुख रहेका वरिष्ठ संरक्षण अधिकृत डाक्टर गणेश पन्त निकुञ्जले प्राथमिकतामा तोकेर अतिक्रमित खाली जग्गा खाली गराउने योजना बनाएको बताउनुभयो। त्यसपछि दोस्रो चरणमा अन्यन्त्र जग्गा भएका तर निकुञ्ज र मध्यवर्ती क्षेत्रमा अतिक्रमण गरेर संरचना बनाएर बसेकाहरूलाई हटाउने पन्तले जानकारी दिनुभयो। चितवन राष्ट्रिय निकुञ्जको आर्थिक वर्ष 2069-70 को वार्षिक प्रतिवेदनमा उल्लेख भए अनुसार निकुञ्जको 1016 हेक्टर जमिन अतिक्रमण भएको छ। निकुञ्जका हालका प्रमुख रहेका वरिष्ठ संरक्षण अधिकृत पन्तले हाल 1100 हेक्टर जति जमिन अतिक्रमण भएको बताउनु भएको छ।
नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले राष्ट्रिय सभामा पार्टीको संसदीय दलको नेता पदमा कमलादेवी पन्तलाई मनोनयन गर्नुभएको छ। कंग्रेस संसदीय दलको विधान बमोजिम उहाँले सांसद पन्तलाई सो पदमा मनोनयन गर्नुभएको हो। यसैगरी नेता आङदेम्बेले प्रतिनिधि सभामा पार्टीका तर्फबाट संसदीय दलको उपनेतामा अभिषेक प्रताप शाह, मुख्य सचेतकमा वासना थापा र सचेतकमा निष्कल राईलाई मनोनयन गर्नुभएको नेपाली कंग्रेसले जनाएको छ।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। यातायात व्यवस्था विभागले सार्वजनिक सवारी साधनलाई प्रविधि जडित, स्वस्थ, सुरक्षित, मर्यादित र यात्रु मैत्री बनाउने सम्बन्धी निर्देशिका 2082 को मस्यौदा तयार पारेको छ। पछिल्लो समय सार्वजनिक यातायातमा यात्रुले खेप्नु परेको शास्तिलाई मध्यनजर गर्दै जीपीएसदेखि सीसीटीभी जडान अनिवार्य गर्ने गरी निर्देशिका ल्याउन लागि हो। विभागले निर्देशिकाको मस्यौदा तयार पारेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा पठाएको छ। सार्वजनिक सवारी धनीले आफ्नो सवारी साधनमा अनिवार्य जीपीएस प्रणाली उपकरण जडान गर्नुपर्ने मस्यौदामा प्रस्ताव गरिएको छ। मस्यौदामा सो उपकरण जडान गर्न यातायात व्यवस्था विभागले आवश्यक प्राविधिक सहयोग उपलब्ध गराउने उल्लेख छ। यस्तै उपकरणको व्यवस्थित सञ्चालन तथा निगरानीका लागि विभागले नियन्त्रण केन्द्र सहितको प्रणाली तयार गर्नुपर्नेछ। सबै सार्वजनिक सवारी साधनमा दुई वा सोभन्दा बढी सीसीटीभी अनिवार्य रूपमा जडान गर्नुपर्ने र जडान गर्ने दायित्व सम्बन्धित सवारी धनीको हुने मस्यौदामा उल्लेख छ।
ट्रायल पास भएका र नवीकरणका लागि राजस्व बुझाएको पुरानो मितिका 29 लाख मध्ये 12 लाख सवारी चालक अनुमति पत्र लाइसेन्स छाप्ने काम सकिएको छ। यातायात व्यवस्था विभाग र सुरक्षण मुद्रण केन्द्रबीच गत कार्तिक 12मा भएको सम्झौता अनुसार 12 लाख स्मार्ट लाइसेन्स छापिएको हो। दोस्रो चरणमा वैशाख 4मा सम्झौता भए अनुसार थप 17 लाख लाइसेन्स छाप्ने तयारीमा सुरक्षण मुद्रण केन्द्र जुटेको छ। यसका लागि अहिले सुरक्षण मुद्रण केन्द्र स्रोत साधन जुटाउनमा व्यस्त छ। दैनिक 40,000 लाइसेन्स छापिने भएकाले असार मसान्तसम्म पुरानो सबै छापिसकिने केन्द्रका कार्यकारी निर्देशक देवराज ढुङ्गानाले बताउनुभयो। सार्वजनिक विदाको दिन पनि लाइसेन्स छपाईको काम हुने भएकाले सक्नलाई समस्या नहुने उहाँको भनाइ छ। केन्द्रका अनुसार 37,698 आपतकालीन र ट्रायल पास गरी दैनिक राजस्व बुझाएका 31,227 लाइसेन्स छापिसकेको छ। दोस्रो चरणको लाइसेन्स असार मसान्त अघि नै छापिसकिने उहाँले बताउनु भएको छ। नयाँ लाइसेन्स छपाईका लागि देशभरका 42वटा यातायात व्यवस्था कार्यालयबाट औसतमा दैनिक 4,000को संख्यामा डेटा आउने गरेको छ।
ट्राफिक प्रहरीले काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा 2700 बढी सवारी चालकलाई कार्यवाही गरेको छ। ट्राफिक प्रहरीले उपत्यकाका विभिन्न स्थानमा सवारी जाँच गर्दा मादक पदार्थ सेवन गरी सवारी साधन चलाउने 46, राइट सेयरिङमा 236, रातो बत्तीमा 181, तीव्र गतिमा 154, लेन क्रसमा 342, सड़क फुटपाथमा 137, हर्न निषेधमा 55, ओह्राल्ने र चढाउनेमा 56, अन्यमा 1515 गरी कुल 2722 जना चालकलाई कार्यवाही गरेको ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं प्रहरी उपरीक्षक नरेश राज सुवेदीले जानकारी दिनुभयो।
पोर्चुगलकी उपविदेश मन्त्री डाक्टर आना इसाबेल जेभियर नेपालको 3 दिने भ्रमणको सिलसिलामा आज काठमाडौँ आउँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राईको निमन्त्रणामा उहाँ नेपाल आउन लाग्नु भएको हो। उहाँ भारतको नयाँ दिल्ली हुँदै अहिले केही बेरमा काठमाडौँ आइपुग्ने बताइएको छ। नेपाल भ्रमणका क्रममा उहाँले भोलि परराष्ट्र सचिव राईसँग द्विपक्षीय भेटवार्ता गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। उहाँले परराष्ट्र मन्त्री शिशिर खनालसँग शिष्टाचार भेटवार्ता गर्ने कार्यतालिका छ। यी भेटवार्ताका क्रममा दुवै पक्षले द्विपक्षीय सम्बन्धको स्थितिको समीक्षा र साथै दुई देशका पारस्परिक हितका क्षेत्रहरूमा सहयोगका नयाँ मार्गहरू खोजी गर्ने मन्त्रालयले जनाएको छ।
गैराती परेको वर्षाका कारण बीपी राजमार्गका विभिन्न सड़क खण्डमा क्षति पुगेको छ, जसका कारण सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको जिल्ला प्रहरी कार्यालय काभ्रेपलाञ्चोकले जनाएको छ। कार्यालयले आज बिहान एक सूचना जारी गर्दै राजमार्गमा आवागमन बन्द गरिएको जानकारी दिएको हो। सूचनामा प्रतिकूल मौसमको कारण काभ्रेपलाञ्चोक जिल्लाको विभिन्न स्थानहरूमा गए रातिको भारी वर्षाले बीपी राजमार्गको विभिन्न सड़क खण्डमा क्षति पुगेकाले सवारी आवागमन पूर्ण रूपमा बन्द गरिएको उल्लेख छ। प्रहरीले सो राजमार्ग हुँदै यात्रा नगर्न आग्रह गरेको छ। यात्रुहरूलाई वैकल्पिक बाटो प्रयोग गर्न प्रहरीले अनुरोध समेत गरेको छ।
पाल्पाको नुवाकोटबाट बुटोल जाँदै गरेको स्कुटर दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। नुवाकोटबाट बुटोलतर्फ जाँदै गरेको स्कुटर गैराती ओह्रालो सडकमा अनियन्त्रित भएर दुर्घटना भएको प्रहरीले जनाएको छ। कपिलवस्तु बाणगंगा नगरपालिका 9 भलवाडीकी 19 वर्षीय निशा कुवार र बुटोल उपमहानगरपालिका 11 कालिका नगर रामपथकी 18 वर्षीय पूर्णिमा उचाई मगरको मृत्यु भएको बताइएको छ। दुर्घटनामा स्कुटर चालक बाणगंगा 7 वनगाईका सुमन श्रेष्ठ गम्भीर घाइते भएको इलाका प्रहरी कार्यालय बुटोलका प्रहरी निरीक्षक थमन जीसीले बताउनुभयो। घटनाबारे थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। यसैबीच बुटवल बर्दघाट सड़क खण्डको गणेश नगर स्थित प्रतीक्षालय नजिक माइक्रो बस र इभी माइक्रो एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु भएको छ। दुर्घटनामा 27 जना घाइते भएका छन्। बुटोलबाट बर्दघाटतर्फ जाँदै गरेको माइक्रोबस र नारायणगढबाट बुटवल तर्फ जाँदै गरेको इभी ठोकिएर दुर्घटना भएको हो। दुर्घटनामा घाइते भएका मध्ये दुईजनाको देवदह मेडिकल कलेजमा उपचारका क्रममा मृत्यु भएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक निशान्त श्रीवास्तवले जानकारी दिनुभयो। घाइतेहरूको सोही अस्पतालमा उपचार भइरहेको प्रहरीको भनाइ छ।
वीरगंज नाका हुँदै चालु आर्थिक वर्षको 9 महिनामा 26 अर्ब 13 करोड़ रूपैयाँ मूल्य पर्ने सवारी साधन र पाट पूर्जा भित्रिएका छन्। गत आर्थिक वर्षको 9 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा 6 अर्ब 94 करोड़ अर्थात 36.19% बढ़ीको आयात भएको हो, जबकि गत आर्थिक वर्षको 9 महिनामा भने 19 अर्ब 19 करोड़ मूल्य पर्ने सवारी साधन र पाट पूर्जा भित्रिएका थिए। वीरगंज भन्सार कार्यालयका सूचना अधिकारी उदय सिंह विष्टले चालु आर्थिक वर्षमा सवारी साधन र सोमा प्रयोग हुने पाट पूर्जाको आयातमा बढोत्तरी भएको जानकारी दिनुभयो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतको पश्चिम बंगालमा विधानसभा चुनावको दोस्रो चरण अन्तर्गत 142 विधानसभा सीटमा आज मतदान जारी छ। बिहान 7 बजेदेखि शुरू भएको मतदान बेलुका 6 बजेसम्म जारी रहनेछ। यसअघि अप्रेल 23मा पहिलो चरणमा दार्जीलिङ सहित 16 जिल्लाका 152 निर्वाचन क्षेत्रमा मतदान भएको थियो। ती जिल्लामा कीर्तिमान 93.2% हाराहारीमा मत खसेको थियो। दोस्रो चरणको निर्वाचनको पूर्व सन्ध्यामा विमानस्थल र बस स्टेशनमा देखिएको भीड़ले दक्षिणतर्फ पनि राम्रो मत खस्ने संकेत गरेको छ। पश्चिम बंगाल विधानसभाको 294 सीटमा मतदाता ममता बेनर्जीको तृणमूल कंग्रेस र भारतीय जनता पार्टी बीच प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। विश्लेषकहरूका अनुसार पहिलो चरणको दाँजोमा दोस्रो चरणको निर्वाचन महत्वपूर्ण हुने अनुमान छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। आईसीसी क्रिकेट विश्वकप लिग 2 क्रिकेट सिरिज अन्तर्गतको खेलमा ओमानले नेपाललाई 306 रनको लक्ष्य दिएको छ। जवाफी ब्याटिङमा रहेको नेपालले यो समाचार तयार पार्दासम्म 29 ओभरको खेल सकिँदा 6 विकेट गुमाएर 110 रन जोडेको छ। यसअघि किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको ओमानले 8 विकेटको क्षतिमा 305 रन जोडेको थियो। ओमानका लागि कप्तान तथा ओपनर जतिन्दर सिंहले शतक प्रहार गरे। उनले 96 बलमा 15 चौका र 5 छक्का प्रहार गर्दै 130 रन बनाएका थिए। सिंहले पहिलो विकेटका लागि आशिष ओडेड्रासँग 80 रनको साझेदारी गरे। आशिषले 23 रन जोडे। नेपालका सोमपाल कामीले 9 ओभरमा 59 रन खर्चिएर 4 विकेट लिए। सन्दीप लामिछाने र दिपेन्द्र सिंह ऐरीले समान 2-2 विकेट हात पारे। लीग टूमा सहभागी 8 टोली मध्ये नेपाल 21 खेलबाट 14 अङ्क जोड्दै अङ्क तालिकाको 7औं स्थानमा छ। ओमान 25 खेलबाट 29 अङ्क जोडेर 5औं स्थानमा छ। अवस्थै नै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी दीपशिखा र पूजनी बिदा हुन्छौ। नमस्कार।